Hi guys, welcome to my YouTube channel. फेरि स्वागत छ तपाईहरुको माझ म शिक्षक सेवा आयोग सम्बन्धी। आज हामी नेपालको संविधानको शिक्षा सम्बन्धी ऐन तथा नियमहरू भन्ने टपिक भन्ने मेन युनिट भन्ने थियो अनि त्यस अन्तर्गतको नेपालको संविधान भन्ने आज हामी चाहिँ अनुसूची सम्बन्धी सामान्य ज्ञान भन्ने पढ्नेछौँ है, जुन कि हाम्रो लागि धेरै नै धेरै इम्पोर्टेन्ट हुँदो रहेछ है। आज हामी चाहिँ अनुसूची सम्बन्धी सामान्य ज्ञानबाट स्टार्ट गर्नेछौँ है। स्टार्ट गर्नुभन्दा पहिला म रिक्वेस्ट गर्न चाहन्छु कि यदि मेरो च्यानलमा कोही दिदीहरू भाइ बहिनीहरू नयाँ हुनुहुन्छ भने प्लिज कमेन्ट गर्नुहोस् है, कस्तो लाग्दो रहेछ मेरो भिडियो है, अनि लाइक्स अनि सब्सक्राइब गर्न नभुल्नु होला है। ल अब हामी चाहिँ आफ्नो विषयवस्तुतिर लागौँ। हामी अनुसूची सम्बन्धी सामान्य ज्ञानमा के पढ्नु छ भने वर्तमान हाम्रो जुन संविधान रहेको छ कतिवटा अनुसूची रहेको छ भने 9वटा अनुसूची रहेको छ है। अनि अनुसूची 1 मा चाहिँ के सम्बन्धी व्यवस्था छ त? यदि तपाईहरुलाई केही बिर्स्नु पर्ने या सम्झना छैन भने याद कसरी गर्ने भनेर दिक्कत भइरहेको होला भने म भन्दैछु। अनुसूची 1 मा पहिला के हुन्छ भने साथीहरू, पहिला हाम्रो देशको झन्डा पहिला अगाडि राख्नुपर्छ। पहिला झन्डा नभइकन हामी गाना गाउँछौँ त भन्नुहोस् त, हुँदैन। त्यही भएर साथीहरू अनुसूची 1 मा 1 नम्बरमा हाम्रो नेपालको राष्ट्रिय झन्डा र सो बनाउने तरिका, यो अनुसूची 1 हो। अनुसूची 2 मा चाहिँ हाम्रो अनुसूची 2 मा के भयो, नेपालको राष्ट्रिय गान। अनि अनुसूची 3 मा चाहिँ के भयो भने निशाना छाप। हामीले पहिला राष्ट्रिय झन्डा राख्छौँ अगाडि। राष्ट्रिय झन्डा राखिसकेपछि के गर्छौँ, गाना गाउँछौँ। अनि 3 मा चाहिँ के गर्छौँ, निशाना छाप। 3 मा निशाना छाप। बुझ्नुभयो कुरा? नेपालको निशाना छाप याद गर्नु होला है। अर्को अनुसूची 4 मा चाहिँ के हुन्छ, के सम्बन्धी व्यवस्था छ भने प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू, यो अनुसूची 4 मा रहेको छ है साथीहरू। अर्को अनुसूची 5 मा के सम्बन्धी व्यवस्था उल्लेख गरेको छ भने अनुसूची 5 बाट हामीले सङ्घको है, सङ्घको अधिकार सम्बन्धी व्यवस्था गरेको छ, सङ्घका अधिकारका सूचीहरू। यस अन्तर्गतका अनुसूची 5 मा चाहिँ अब सङ्घका अधिकारहरू कतिवटा रहेका छन् भने हामी भन्न सक्छौँ सङ्घको अधिकारहरू 35 वटा रहेका छन् है। अनि त्यो कसरी याद गर्ने, पहिला त्यो म तपाईँहरू कम्प्युटर त्यो हटाइदिउँ है, यसरी याद गर्नु होला। पहिला 5 मा पहिला के भयो भने सङ्घको अधिकार भयो, बुझ्नुभयो कुरा। त्यसपछि 6 मा के हुन्छ साथीहरू, सङ्घपछि प्रदेश, प्रदेशपछि के हुन्छ सङ्घ र प्रदेश, सङ्घ र प्रदेशपछि के हुन्छ स्थानीय तह, स्थानीय तहपछि के हुन्छ सङ्घ प्रदेश र स्थानीय तह। पहिला के हुन्छ पाँचौँमा सङ्घ हुन्छ, सङ्घपछि सङ्घ र प्रदेश हुन्छ है, सङ्घ र प्रदेश हुन्छ है। 6मा प्रदेश हुन्छ, प्रदेशपछि अब सङ्घ र प्रदेश हुन्छ। पहिला सङ्घ, त्यसपछि प्रदेश, प्रदेशपछि सङ्घ र प्रदेश, सङ्घ र प्रदेशको 7 नम्बरमा, अनि सङ्घ र प्रदेश भइसकेपछि 8औँमा स्थानीय तह, स्थानीय तहको भइसकेपछि अब तिनटैको सङ्घ प्रदेश र स्थानीय तहको तिनटैको 9 नम्बर अनुसूचीमा व्यवस्था गरिएको छ साथीहरू। त्यही भएर अब हामी चाहिँ अब जानेछौँ कता, अब तिनीहरूभित्र कतिवटा अधिकार सूचीहरू रहेका छन् भने हामी व्यवस्था गरेको छ भने त्यो पढौँ है। अब सङ्घ तपाईँ पढ्नुभयो 5 नम्बरमा होइन त, अनुसूची 5 मा के पढ्नुभयो, सङ्घ पढ्नुभयो। अब सङ्घ पढिसक्नु भयो भने अब सङ्घमा चाहिँ कतिवटा अधिकार सूचीबाट रहेका छन् है, यहाँ हेरौँ है। अनुसूची 5 मा चाहिँ भन्नु कि 35 वटा छ। तपाईहरूलाई पहिला मैले के भने, यो भनेको तपाईँको सङ्घ भयो, सङ्घपछि प्रदेश, प्रदेशपछि के सङ्घ र प्रदेश, सङ्घ र प्रदेशपछि स्थानीय तह, स्थानीय तहपछि सङ्घ र प्रदेश र स्थानीय तह, तिनटै कुरा। पहिला सङ्घ प्रदेश त दुइटैको, त्यसपछि मात्र स्थानीय तहको, त्यसपछि तिनटैको है। यहाँ हेर्नु, त्यो तपाईँको क्लियर छ नि साथीहरू।
त्यो पहिला तपाईँ क्लियर गर्नुहोस्। पहिला सङ्घ, सङ्घ पछि प्रदेशको अधिकार, प्रदेशपछि सङ्घ र प्रदेश, सङ्घ र प्रदेशपछि स्थानीय तह, स्थानीय तहपछि सङ्घ र प्रदेश स्थानीय। बुझ्नुभयो? अब यो क्लियर भइसकेपछि अब हामी सूची कतिवटा सूची छ त्यो हेरौँ। अब के गर्नु होला, त्यो याद भइसकेपछि 35 याद गर्नु होला। 35बाट 10 घटाउँदाखेरि कति हुन्छ? 25 हुन्छ नि। त 35बाट 10 घटाउँदाखेरि 25 यहाँ भयो। अब 25बाट पनि 10 घटाउँदाखेरि कति आउँछ? 15 यहाँ भयो। एक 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 स्टेप छोडेर 35बाट 10 घटाउँदाखेरि के भयो? 25। तपाईँ एक स्टेप छोड्नुभयो, 35बाट यो स्टेप छोडेर यो स्टेपमा, अर्थात् 35बाट डाइरेक्ट यहाँसम्म 25, अनि 25बाट डाइरेक्ट यहाँसम्म 15, 10 घटाउँदाखेरि, बुझ्नुभयो? यो स्टेप छोड्नुभयो, अर्थात् 35 25 15। सङ्घको अधिकारमा सबभन्दा बाहुबली हुन्छ 35 10 25। सङ्घ र प्रदेश फेरि हेर्नु होला, तपाईँको त्यही भन्छु साथीहरू, यो कन्फ्युज नहोस्। यो कन्फ्युज हुनुहुन्छ भने फेरि दिक्कत भइहाल्छ कि। पहिला सङ्घको अधिकार, पहिला सङ्घपछि प्रदेश आउँछ, त्यसपछि नै सङ्घ र प्रदेश हुन्छ। आगे सङ्घपछि सङ्घ र प्रदेश, त्यसपछि प्रदेश, उल्टो भयो कि भएन? त्यही भएर पहिला सङ्घ प्रदेश, त्यसपछि सङ्घ प्रदेश, त्यसपछि सङ्घ प्रदेशको अब क्लियर भयो, त्यसपछि स्थानीय त अब फेरि तिनटैको भइहाल्छ, भयो। यसमा कन्फ्युजको कुरै छैन, बुझ्नुभयो? 35बाट 10 घट्यो 25, 25बाट 10 घट्यो 15, अर्थात् सङ्घ, सङ्घ र प्रदेश, अब सङ्घ र प्रदेश र स्थानीय त तिनटैको सङ्घ, ओन्ली सिङ्गल सङ्घ, त्यसपछि डबल, डबल पछि त्रिपल, 35 25 15। पहिला सिङ्गलवाला सङ्घ के कितना 35, त्यसपछि डबलवाला सङ्घ र प्रदेश के कितना 25, त्रिपलवाला सङ्घ प्रदेश स्थानीय तह कितना 15। बुझ्यो ल, बुझ्नुहोस्। अनि त्यसपछि हामी साथीहरू भन्न सक्छौँ यहाँ स्थानीय त अब प्रदेशको अधिकार बाँकी रह्यो, स्थानीय त बाँकी रह्यो। र प्रदेशमा बढी, प्रदेशमा के भन्छ 21 अनि 22 याद गर्नु होला, माथिबाट 21 अनि 22, बुझ्नुभयो नि? 21 अनि 22 याद गर्नु होला। यहाँ कन्फ्युजनको कुरै छैन। जस्तै कि म तपाईँहरूलाई एउटा लेखेर नै बताइदिरहेको छु, यस्तो याद गर्नु होला। जस्तै कि पहिला तपाईँहरू 35 है, बिचमा एक स्टेप छोडेर 25, एक स्टेप छोडेर 15 है, भयो नि, भयो कि भएन? अब 35 25 15 भयो त बिचमा मैले के भने तपाईँको 21 याद गर्नु होला, अनि त्यसपछि 22 याद गर्नु होला, बुझ्नुभयो? हो, यसरी नै याद गर्नु होला, तब कन्फ्युज दूर हुन्छ है। अब आउँछ साथीहरू त्यो तालिकामा हेरौँ यो कसको अधिकार क्षेत्रहरू के के हो। अनुसूची यहाँ चाहिँ के भने अनुसूची 7 को सङ्घ र प्रदेशको साझा अधिकारको सूचीमा शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ। सङ्घ र प्रदेशको साझा अधिकारको के के दिएको छ भने त्यो पढौँ है। पहिला हामी पढिसकेको छौँ, त्योभन्दा सबैजसो साथीहरू पढ्नुहुन्छ कि सङ्घको अधिकार दिएको छ, प्रदेशको अधिकार दिएको होला, सङ्घ स्थानीय तहको दिएको होला, तिनटैको दिएको होला। तर सङ्घ र प्रदेशको अधिकार अन्तर्गत यति बुझ्नु होला। पहिला हामी सङ्घैबाट जाउँ। सङ्घको अधिकारभित्र के हुन्छ साथीहरू? त्यो केन्द्रीय हुन्छ कि, यति बुझ्नु होला, त्यो केन्द्रीय है। केन्द्रीय सबैमा लागेको होला, एउटा मात्र केन्द्रीय के हुन्छ विश्वविद्यालय नलागेको होला, बाँकी पुस्तकालयमा केन्द्रीय लागेको होला, केन्द्रीय विश्वविद्यालय होला, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान होला, विश्वविद्यालय मापदण्ड र नियमन होला, अनि केन्द्रीय पुस्तकालय होला। ठिक छ साथीहरू, बुझ्नुहुन्छ नि? यसमा केन्द्रीय लागेको होला त्यो सङ्घ हो है, कन्फ्युजको कुरो यसमा छैन। बाँकी रह्यो प्रदेश। त प्रदेशमा हाम्रो के हुन्छ भने यसमा पनि प्रदेश लागेको होला। त्यो केन्द्रीय विश्वविद्यालय पढ्नुभयो नि, त्यो विश्वविद्यालयमा अब प्रदेश लागेको होला है। त्यो विश्वविद्यालयमा अब तपाईँको के लागेको होला? प्रदेश लागिरहेको होला, लागेको छ नि प्रदेश विश्वविद्यालय। अनि शिक्षामा आउनुहुन्छ भने उच्च शिक्षा, पुस्तकालय, सङ्ग्रहालय, यो तिनटैमा केही पनि लागेको नहोला। उच्च शिक्षा, पुस्तकालय, सङ्ग्रहालय, यो तिनटैमा केही लागेको छैन भने त्यो बुझ्नु होला प्रदेशको अधिकार हो है, प्रदेशको अधिकार है। सूत्र साथीहरू यहाँ किन सूत्र याद गर्ने, कति सूत्र बनाउँछ यो? हामीले पुरै बुक धेरै जसो साथीहरू सोध्नु भएको होला, सोच्नु रहेको होला, सर यसमा पनि सूत्र भनेर हामी पढाउनुहोस् न, सोच्नु भइरहेको होला, सरले सूत्र किन युज गर्नु भइरहेको छैन। यति भन्नुहोस् कि यार कहाँसम्म हामी सूत्र याद गर्ने? हामीले पुरै जिकेको पुरै शिक्षा सम्बन्धीको सबै ठाउँमा सूत्रै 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 बिर्स्ने सम्भावना हुन्छ साथीहरू। अलि सम्झिनुहोस् न, कतै कतै सम्झिनु पर्छ के। त्यही भएर प्रदेशमा बुझ्नु होला, प्रदेश लागेको होला, विश्वविद्यालय जेसुकै होस् प्रदेश लागेको होला भने त्यो प्रदेशको अधिकार पर्छ। अनि एउटा तिनवटा कुरा तपाईँहरू मनमा राखिहाल्नुहोस्, उच्च शिक्षा, पुस्तकालय, सङ्ग्रहालय, यो भनेको प्रदेशको अधिकार अन्तर्गत पर्छ है। मैले तपाईँहरूलाई भने सङ्घको अधिकार बितिसक्यो, सङ्घपछि प्रदेशको बितिसक्यो, प्रदेशपछि अब के आउँछ साथीहरू? सङ्घ र प्रदेश। तर यहाँ स्थानीय तहको दिएको छ, सङ्घ प्रदेशको दिएको छैन। र आउनुहोस् सङ्घ र प्रदेशको यहाँ दिएको छ है। सङ्घ र प्रदेशको अधिकारमा के छ भने वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि र मानव संसाधन विकास। यो साथीहरू के बुझ्नु होला कि सङ्घ र प्रदेशमा भनेको जति पनि विज्ञानवाला बुझ्नु होला नि, विकासवाला जति पनि विकास सम्बन्धी विज्ञान सम्बन्धी कुराहरू चाहिँ हुन्छ नि, त्यो सङ्घ र प्रदेश अन्तर्गत पर्छ, ठिक छ। त्यो साथीहरू के बुझ्नु होला, सङ्घ र प्रदेश अन्तर्गत त्यहीँ पर्छ, विज्ञान विकासको कुराहरू लेखिएको हुन्छ है, त्यही हो सङ्घ र प्रदेश। जस्तै हेर्नुहोस् न, वैज्ञानिक अनुसन्धान विज्ञान सम्बन्धी छ नि, विज्ञान प्रविधि छ नि, अनि मानव संसाधन विकास त छँदैछ नि। विकास विज्ञान र विकास सम्बन्धी अधिकार भनेको के हो भने सङ्घ र प्रदेशको अधिकार अन्तर्गत पर्छ है। अब त्यसपछि सङ्घ र प्रदेश बित्यो भने अब स्थानीय तह आयो। स्थानीय तहको अधिकार अन्तर्गत साथीहरू के छ भने आमा याद त भइहाल्छ नि त। अब धेरै जस्तो यहाँ साथीहरू म तपाईँहरूलाई हरेक पोइन्ट पोइन्टमा म भन्छु कि कन्फ्युज दूर गर्छु के, यस्तो कि इक्जाममा आओस् भने ठ्याक्कै लागोस् है। अब धेरै जसो साथीहरू पढ्नु भएको होला, आमा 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 पढ्नुहुन्छ नि त, तर मानौ कि अप्सनमा तपाईँलाई आधारभूत तह दिइसक्यो। अब मैले भन्नु सक्छु कि तलका मध्ये स्थानीय तहको अधिकार भन्नुहोस्, म चारवटा अप्सन दिइरहेको छु है। आधारभूत शिक्षा, आधारभूत तह, माध्यमिक शिक्षा, माध्यमिक तह। अब भन्नुहोस् त यसमध्ये को हुन्छ? धेरै जस्तो साथीहरू दुविधामा परिसक्नुहुन्छ कि आधारभूत तह पनि दिइसकेको छ, अब तहमा लगाउने कि शिक्षामा लगाउने? त्यही भएर साथीहरू म त्यो दुविधाबाट वञ्चित गरिदिइसकेको छु, तपाईँहरूले त्यो टेन्सन लिनु पर्दैन है। यदि मनिर डिजिटल बोर्डबाट अनि ब्ल्याक बोर्ड या होस् व्हाइट बोर्ड होस्, जस्तो सुकै बोर्डको सुविधा भएको भए म तपाईँहरूलाई प्रष्ट रूपमा फेस टु फेस हामी पढ्थेँ, बट अलि आर्थिक स्थिति कमजोर छ, त्यही भएर साथीहरू म त्यसै व्यवस्था गर्न सकिरहेको छैन है, माफ गर्नुहोला। तर आउँदो दिनमा म त्यो व्यवस्था गर्छु नै गर्छु है, टेन्सन लिनु पर्दैन है। ल हामी अब स्थानीय तहको अधिकारमा आमा पढ्यो, आमा अन्तर्गत शिक्षा हो कि अब तह हो त साथीहरू त्यो पनि म कन्फ्युज दूर गरिरहेको छु। यति बुझ्नु होला, आमाले त तिमीलाई के दिनुहुन्छ? शिक्षा नै दिनुहुन्छ नि त। आमा चाहिँ जहिले पनि शिक्षा दिनुहुन्छ, आमा त गाली गर्नुहुन्न नि, गाली पनि गर्नुहुन्छ कब? गल्ती काम गरे बापत। यदि गल्ती काम गर्नुहुन्न भने तपाईँले चाहिँ आमाले जहिले पनि जिन्दगीभरि तपाईँको जीवनकालसम्म आमाले शिक्षा नै शिक्षा दिनुहुन्छ। त्यही भएर साथीहरू आधारभूत शिक्षा अनि माध्यमिक शिक्षा के अन्तर्गत पर्छ भने स्थानीय तहको अधिकार अन्तर्गत पर्छ है। अर्को सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार, यो तिनटैको अधिकार अन्तर्गत भनेको शिक्षा, खेलकुद र पत्र पत्रिका। के के? शिक्षा, खेलकुद र पत्र पत्रिका, यो तिनटा भनेको तिनटैको शिक्षा, खेलकुद, पत्र पत्रिका तिनटैको अधिकार अन्तर्गत पर्छ है। अर्को साथी यहाँ दिएको छ मौलिक हक र कर्तव्य।
धारा 16 देखि 48 सम्म छ। यहाँ पनि तपाईहरुलाई म बुझाइदिरहेको छु। यदि मौलिक हक मात्र भनेमा, मौलिक हक, यो मौलिक हक मात्र यदि भन्छ भने र कर्तव्य दिँदैन भने, मात्र मौलिक हक उल्लेख गरिएको छ भने त्यस्तो ठाउँमा बुझ्नु होला कतिदेखि कति धारासम्म अधिकारहरू हक अधिकार छ भने धारा 16 देखि 46 सम्म मात्र हुन्छ। बुझ्नुभयो? मात्र मौलिक हक भनेमा धारा 16 देखि 46 सम्म, यदि मौलिक हक र कर्तव्य भनेमा धारा 16 देखि 48 सम्म, यो त थाहा होला। ल, वर्तमान संविधानले कतिवटा मौलिक हक र कर्तव्यको व्यवस्था गरेको छ? अब हक र कर्तव्य दिएको छ, त्यही भएर धारा 16 देखि 48 सम्म हुन्छ। यहाँ देख्नुहोस् त, क्रमशः 31वटा धारा 16 देखि 46 सम्म र धारा 48मा 4वटा कर्तव्य रहेको छ। बुझ्नुभयो? हक र कर्तव्यको व्यवस्था धारा 16 देखि 48 सम्म भयो नि। ल, मौलिक हक 31वटा उल्लेख छन् भने नागरिक कर्तव्य कतिवटा छ? 4वटा धारा 48मा है। समानपूर्वक बाँच्न पाउने हक कसलाई प्राप्त हुन्छ साथीहरू? यहाँ के कुरा लेखिएको छ? समानपूर्वक बाँच्न पाउने, सबैले बाँच्न पाउने भनेको यो समानपूर्वक बाँच्न पाउने समानताको हक के अन्तर्गत पर्छ? समानपूर्वक बाँच्न पाउने भनेको कसलाई प्राप्त हुन्छ यो सोध्दैछ। समानपूर्वक बाँच्न पाउने होइन है, यो त हकको नाम हो, तर यो समानपूर्वक बाँच्न पाउने हक कसलाई प्राप्त हुन्छ? प्रत्येक व्यक्तिलाई हुन्छ। अब यो प्रत्येक व्यक्तिलाई, प्रत्येक नागरिकलाई धेरै साथीहरू कन्फ्युज हुनुहुन्छ निलम्बित हुने, त्यो पनि तपाईँहरूलाई माध्यममा म एउटा सजिलो तरिकाले उपलब्ध गराइसकेको छु है। त्यसको लागि साथीहरू म भोलि नै तपाईँहरूको माझमा निलम्बित हुने अनि व्यक्तिले पाउने हक, प्रत्येक व्यक्तिले पाउने हक, प्रत्येक नागरिकले पाउने हक भनेर त्यो उल्लेख गराउँछु। आजको लागि यसरी सरी सरी पढौँ है। ल, पैतृक सम्पत्तिमा सबै सन्तानको समान हक, कस्तो हक हुनुपर्छ? समान हक, सबै सन्तानको समान हक, अर्थात् समान हक हुनेछ भने समानताको हक। धारा कतिमा छ? 18 को उपधारा 5 मा रहेको छ। समानताको हक कसले प्राप्त हुन्छ? सबै नागरिकलाई प्राप्त हुन्छ। यो कन्फ्युज छ नि, प्रत्येक सबै नागरिक कि सबै नागरिक कि प्रत्येक नागरिक, यो सबैलाई म तपाईँहरूलाई भोलिमा उपलब्ध गराइदिन्छु है। ल, प्रत्येक व्यक्तिलाई आफू विरुद्ध गरिएको कारवाहीको जानकारी पाउने हक हुने मौलिक हकमा व्यवस्था गरिएको छ भने आफू विरुद्ध गरिएको कारवाहीको जानकारी पाउने, मैले गल्ती गरेको छु, किन गल्ती गरेको छु, मलाई त्यो जानकारी पाउनु त, यस्तै तपाईँले समात्न सक्नुहुन्न, मलाई न्याय दिनुहोस् न, त्यो भनेको न्याय सम्बन्धी हक भयो। धारा 20 को 8 मा रहेको छ। सार्वजनिक प्रयोजनका लागि नागरिकलाई राज्यले अनिवार्य सेवा लगाउन सक्ने गरी कानुन बनाउन सक्ने व्यवस्था कुन धारामा उल्लेख गरेको छ? के भन्दैछ? सार्वजनिक प्रयोजनका लागि नागरिकलाई राज्यले अनिवार्य सेवामा लगाउन सक्ने, त्यो भनेको तपाईँको अनिवार्य सेवामा लगाउन सक्ने, धम्की दियो नि त, अनिवार्य सेवामा तपाईँले लगाउन पाइन्छ, तपाईँले अरूलाई शोषण बनाउन पाइन्छ, जबरजस्ती गर्न पाइन्छ। जबरजस्ती गर्नु, धम्की दिएर गर्नु त्यो शोषण नै हो। र त्यही भएर अनिवार्य सेवामा तपाईँ लगाउन सक्नु भइरहेको छ, त्यो शोषण गर्नु भइरहेको छ। त्यही भएर यो तपाईँको के भयो? धारा 29 शोषण विरुद्ध सम्बन्धी हक भयो है। कसैले पनि मृत्युदण्डको सजाय हुने गरी कानुन बनाउने छैन, कानुन बनाइने छैन भन्ने व्यवस्था कहाँ छ त? कसैले पनि मृत्युदण्डको सजाय हुन सक्दैन। यो भनेको अर्थात् सबैले चाहन्छ कि मलाई बाँच्न छ, यो जिन्दगीमा मलाई बाँच्नु छ, त्यही भएर यो समानपूर्वक बाँच्न पाउने हक भयो 16 नम्बर है। अर्को कुरा, समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गर्ने छैन। कस्तो कामको लागि? समान कामको लागि। यहाँ साथीहरू धेरै कन्फ्युज भइहाल्छ, भेदभाव गर्ने छैन, त्यही भएर छुवाछुत तथा भेदभाव विरुद्ध हक। तर यति बुझ्नु होला, छुवाछुत तथा भेदभाव कुनै स्थान हुन्छ या कुनै व्यक्ति पनि तोकेको हुन्छ है, कुनै तोकेको हुन्छ, निजी तथा सार्वजनिक स्थान भनेर तोकेको होला है, या कुनै व्यक्तिलाई तोकेको होला, त्यहाँ हुन्छ भेदभाव विरुद्ध तथा छुवाछुतको हक।
तर यहाँ भन्नुहोस् त कुन हिसाबले तपाईँ भेदभाव लगाउनुहुन्छ? समान कामको लागि भन्दैछ, के को लागि त? समान कामको लागि। प्रश्न यो हो, के को लागि त? समान कामको लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गर्ने छैन, समान कामको लागि है। त्यही भएर यो के भयो? धारा 18 समानताको हक भयो है। कुनै पनि व्यक्तिलाई के नगरी थुनामा राख्नु हुँदैन, उसले जानकारी पक्राउ भएको कारणसहित सूचना नदिई के भयो भने उसले थुनामा राख्नु पाइँदैन। बुझ्नुभयो कुरा? यो न्याय सम्बन्धी अन्तर्गत पर्छ है साथीहरू। अर्को कुरा यहाँ छ, पक्राउ भएको व्यक्तिलाई पक्राउ भएको समय र स्थानबाट बाटोमा म्याद बाहेक कति समयमा मुद्दा हेर्ने अधिकारी समक्ष बुझाउनु पर्छ भने 24 घन्टाभित्र। अनि धारा 16 मा समान प्रकारको बाँच्न पाउने हक हो भने धारा 21 मा कुन हक रहेको छ भने साथीहरू त्यसको पनि म पढाइदिन्छु। अपराध विरुद्ध पीडितको हक हुन्छ है, त्यो पढाइदिन्छु म, तपाईँहरूले सरसरी बुझ्नुहुन्छ है। आजको लागि मात्र यहीँ पढ्नेछौँ है साथीहरू। भोलि हामी मौलिक हक अधिकारहरू के के हो, निलम्बित हुने के के हो, त्यो सबै कुरा म भोलि पढाउँछु है। अनि के कस्ता आधारमा व्यक्तिले निवारक नजरबन्दमा राख्न सकिन्छ भने नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, सार्वजनिक शान्ति र व्यवस्थामा तत्काल खलल पर्ने पर्याप्त आधार भएमा। के के? सार्वभौम सत्ता, भौगोलिक अखण्डता अनि सार्वजनिक शान्ति र व्यवस्थामा है। छुवाछुत तथा भेदभाव विरुद्धको हक कस्तो प्रकारको अपराधी हो है, यो बुझ्नुहुन्छ तपाईँहरू कस्तो भयो? कहाँ गयो? छुवाछुत तथा भेदभाव जन्य कार्य कस्तो अपराधको रूपमा दण्डीय हुनेछ? गम्भीर सामाजिक अपराधको रूपमा दण्डीय हुनेछ। प्रत्येक नागरिकले के कस्ता विषयको सूचना माग्ने र पाउने हक हुनेछ? आफ्नो वा सार्वजनिक सरकारको कुनै पनि विषयको सूचना माग्ने हक हुनेछ। धारा 36 मा खाद्य सम्बन्धी व्यवस्था छ भने 40 मा के छ? दलितको हक रहेको छ। 41 मा ज्येष्ठ नागरिकको हक रहेको छ भने 44 मा के रहेको छ? उपभोक्ता सम्बन्धी हक छ है। 31 मा तपाईँको यहाँ 31 मा साथीहरू शिक्षा सम्बन्धी हक पर्छ भने धारा 38 मा चाहिँ के रहेको छ? कुन हक रहेको छ? महिलाको हक रहेको छ है। अर्को कुरा प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान भविष्यको हक हुनेछ भने तपाईँहरू बुझ्नै हुन्छ, प्रत्येक महिलाको हक भयो। अर्को कुरा सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक, दम्पति भनेको महिला भयो, त्यो महिलाको हक भयो 38 धारामा। सूचनाको गोपनीयता र शोषण विरुद्धको हक कतिमा पर्छ भनेको सूचनाको हक 27, गोपनीयता 28। सूचनालाई गोप्य गरिराख्नुहोस्, होइन भने मान्छेहरूले शोषण गर्न सक्छ, त्यही भएर 27, 28, 29। सामाजिक सुरक्षाको हकलाई धारा 43 मा व्यवस्था गरिएको छ भने संवैधानिक उपचारको हकलाई कहाँ व्यवस्था गरिएको छ? संवैधानिक उपचार भनेको मान्छेले खोज्न सक्छ है, 46 मा है। अर्को कुरा वर्तमान संविधान विशुद्ध रूपले थप गरेका मान्न सकिने मौलिक हक कतिवटा छन्? तत्कालीन संविधान सभाबाट प्रकाशित दस्तावेजमा उल्लेख भएअनुसार 6वटा है। संवैधानिक उपचारको धारा 46 कुन कुन धाराको उपयोगबाट प्रचलन गर्न सकिने यस्तै यस्तै 30 वा 144बाट प्रचलन गर्न सक्ने व्यवस्था रहेको छ। वर्तमान संविधानको धारा 47 के विषयसँग सम्बन्धित छ भने यो मौलिक हकको कार्यान्वयनसँग सम्बन्धित रहेको छ है। अर्को कुरा मौलिक हकको कार्यान्वयनका लागि राज्यले आवश्यकता अनुसार कति वर्षभित्र कानुनी व्यवस्था गर्नेछ? 3 वर्षभित्र। कार्यान्वयनको लागि 3 वर्षभित्र। नागरिकका कर्तव्य धारा कतिमा व्यवस्था गरिएको छ? धारा 48 मा 4वटा नागरिकका मौलिक कर्तव्यहरू रहेका छन् है। साथीहरू आजको लागि हाम्रो यतिकै नै थियो है। अब भोलि म तपाईँहरूलाई धेरै इम्पोर्टेन्ट कुराहरू जुन कि मौलिक हकहरू के के हुन्, कसरी याद गर्ने, कसरी बिर्स्न सक्दैनौँ भनेर त्यो म तपाईँहरूको माझमा भिडियो लिएर उपस्थित हुनेछु। अनि साथसाथै प्रत्येक व्यक्तिले पाउने हक कुन कुन हुन्, नागरिकले पाउने हक कुन कुन हुन्, निलम्बित हुने हक कुन हुन्, सबै कुरा म तपाईँहरूलाई भोलि म बताउँछु है। आजको लागि यतिकै गरौँ। हस्, thank you, by.